परिवारसँगै आउनुभयो हो चलचित्र हेर्न?
थुप्रै छौँ, अगाडि गइसक्यो सबै।
ए, के कुरा मन पर्यो चलचित्रको तपाईँलाई?
चलचित्रमा एकदम राम्रो भन्दा लास्टमा चाहिँ अलिक कस्तो कस्तो लाग्यो, खल्ला खल्ला है, तर ठिकै छ, राम्रै छ।
हजुर, ठिक छ, हस्, thank तपाईँलाई।
लभ सिनले मन राम्रो छ, राम्रो राम्रो छ, राम्रो।
मन छोयो, कस्तो लाग्यो? कस्तो लाग्यो?
दामी दामी दामी
दामी दामी
दामी लाग्यो?
सबै राम्रो छ।
सबै राम्रो लाग्यो तपाईँलाई?
हजुर हजुर, राम्रै छ। राम्रै थियो, राम्रै लाग्यो।
राम्रो थियो? रुनु भयो कि हाँस्नु भयो?
हाँस्नुपर्छ नि, कहाँ रुनु हौ,
हाँस्नु भयो। हिरो हिरोइनको कस्तो लाग्यो अभिनय?
ठिकै लाग्यो।
ठिकै लाग्यो। हिरो हिरोइनलाई भेट्नु भयो अघि? भेट्नु भयो? हिरो हिरोइन आउनु भएको थियो नि अघि, भेट्नु भयो कि भएन?
म चिनिनँ
चिन्नु भएन? ला, अब चिन्नुहुन्छ होला है, देख्नु भने बाहिर अब चिन्नुहुन्छ होला।
अब।
समय अनुसार चाहिँ तकमाको पनि ग्रेड बढ्दै जान्छ अरे। यो बिहानदेखि अहिले जे होस् एउटा घट्दो छैन, बढ्दो बढ्दो नै भइरहेको छ।
कुन श्रेणीमा पुग्नुभयो त तपाईँ? तकमै बुढाको मुहारमा आज त साँच्चीकै तकमै लगाए जस्तो भइरह होला है तपाईँलाई, त्यो जितको मेडल लगाएर आउनुभयो जस्तो लागिरहेको छ कि छैन तपाईँलाई अहिले?
त्यो बढ्दैछ। कस्तो हुन्छ नि, समय अनुसार चाहिँ तकमाको पनि ग्रेड बढ्दै जान्छ अरे। यो बिहानदेखि अहिले जे होस् एउटा घट्दो छैन, बढ्दो बढ्दो नै भइरहेको छ।
कुन श्रेणीमा पुग्नुभयो त तपाईँ?
खुसी छु।
बढ्दो बढ्दो नै भइरहेछ।
अनि thank you for all audience होइन, जसले चाहिँ मलाई र हाम्रो टिमलाई विश्वास गरेर हलसम्म आइदिनु भयो। आशा छ उहाँहरू निराश हुनु भएन, जुन उहाँहरूको प्रतिक्रिया हामीले लिइरहेछौँ हलमा र हाम्रो यो कथा अथवा मैले देखेको सपनालाई जुन साकार बनाउनलाई मसँग जोडिनु भयो मेरो कलाकारहरू, इन्टायर हाम्रो टेक्निसियनहरू जसले मेरो सपनालाई पर्दासम्म ल्याउन मद्दत गर्नुभयो, उहाँहरू सम्पूर्णलाई धन्यवाद। अनि मिडियाकर्मी जसले मैले अथवा हामीले भनेको कुरालाई मिडियाकर्मीको क्यामेरा र माइकको माध्यमबाट संसारभरि फिजाइदिन मद्दत गर्नुभयो र आशा छ अझै मद्दत गर्नुहुन्छ र अझै अगाडि बढाउनुहुन्छ चलचित्रलाई। Thank you.
मलाई एकदमै रमाइलो लागेको चाहिँ के पनि, रमाइलो त के भन्नु होइन, सानो नानी पनि होइन कस्तो स्टोरी बुझेर रोएर बाहिर निस्किरहनु भएको थियो कि तपाईँहरूले देख्नुभयो कि भएन है?
हजुर हजुर।
मलाई यस्तो भयो, म त्यहाँ जाने बित्तिकै नानीको आमा, मैले त सोचेँ के भयो होला भनेर, के भयो भनेको उहाँ मेरो नानीलाई के भयो भनेर के भएको छ नि यही छ त भनेर देखाइदिएको, हेरेर झन् रुन्छ। मैले भेटाइदिएँ, भेटाएर त्यो
हजुर हजुर।
भेटाउनु भयो? के
हजुर
अँ, दुई तिनजना, दुईजना
भन्नुभयो तपाईँलाई भेटेर
दुई तिनजना
सानो नानी त हग गरेरै रुनुभयो।
नानीहरू?
उहाँहरूलाई चाहिँ I think त्यो भनौँ न, एउटा स्टोरीले जब ह्युमन इमोसन्स क्याप्चर गर्छ, त्यसले एजको ब्यारियर चाहिँ नाग्ने रहेछ भन्ने चाहिँ हो।
प्रेमलाई त बच्चाहरूको दिमाग मस्तिष्कमा पनि प्रेम भनेको कुरा के भनेर कस्तो सिकाइरहेको छ है।
हजुर हजुर। अनि एकदमै सिम्पल वेमा भनिएको कथा छ होइन, सबैले हेर्न मिल्ने। अनि आज नानीहरूले हेर्दाखेरि पनि बाहिर आएर हग गरेर रुनु थाल्नुभयो, म पनि कस्तो ओभरवेल्मड भएँ होइन। सो उहाँहरूलाई पनि टच गरेछ अनि हामीलाई केही भयो भनेर मैले चाहिँ सम्झाइरहेको थिएँ, हामी ठिक छ, सबै ठिक छ, it's just a movie भनेर। तर एकदमै ओभरवेल्मिङ फिल भयो।
हजुर अझ कतिजना दर्शक त मैले यो पनि भेटेँ कि हिरो हिरोइनलाई चिन्नु पनि हुँदैन रहेछ उहाँहरूले होइन, तर पनि उहाँहरू आएर फिल्म हेरिरहनु भएको छ नि, हिरो हिरोइनलाई भेट्नु भन्दाखेरि मैले त देखिनँ भन्नुभयो क्या होइन। लाइक बुढो आमाहरू हुनुहुन्थ्यो उहाँ होइन, तर पनि त्यति धेरै माया चलचित्र पाइरहेछ भनेपछि त एक हिसाबले तपाईँहरूले तानिरहनु भएको छ दर्शकलाई भन्ने तपाईँहरूलाई लागिरहेछ।
हजुर हजुर। हो हजुर।
तपाईँलाई
होइन, डेफिनेटली I think जुन मैजारोको टिजरदेखि लिएर दर्शकहरूले एकदमै एउटा एक्सपेक्टेसन्स राख्नुभएको थियो। सायद उहाँहरू आएर यसरी मुभी हेरिसकेपछि कति रिस्पोन्सहरू, कति राम्रो मुभी बनेको छ, अझै पार्ट 2 आउनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो होइन।
सबैजनाले। हजुर,
अनि त्यो कुरा सुन्दाखेरि चाहिँ आफूले आफूलाई पनि भनौँ न एज अ होल टिम हामीले हाम्रो काम एकदमै मेहनत गरेर गरेको हो र त्यो मेहनत finally it's paying off, so एकदमै खुसी लाग्छ। हजुर।
यो खुसीलाई चाहिँ हुन्छ नि एक हिसाबले यो खुसी अझ डबल ट्रिपल हुनको लागि चाहिँ सायद बक्स अफिस कलेक्सनले पनि मुख्य भूमिका खेल्छ होला होइन। आजको आङ्कलन कति गर्नुभएको छ तपाईँले?
त्यो मैले ठ्याक्कै आङ्कलन गरेको छुइनँ होइन बक्स अफिसको चाहिँ। अब त्यो बक्स अफिसको सोधौँ भने अघि न्युज हेरेको भाँडा बिग्रेको छ अरे 2-3 दिन भयो अरे, त्यसकारण म त्यसमा त्यति धेरै त्यो it's just a number होइन। मलाई खास चाहिँ दर्शकहरूले कसरी लिनुहुन्छ अनि यो मेरो बुझाइमा चाहिँ म कलाकार भएकोले कलालाई आकार दिने कलाकार होइन, त्यसकारण यो चलचित्रले पनि मैले लेखेको कथालाई एउटा आकार दिएको, म कथाकार भएकोले कथालाई आकार दिएको। मलाई बक्स अफिसले पनि एउटा मायना राख्छ होला एज अ बिजनेस, तर म कथाकार र एउटा कलाकार हुँदै गर्दा त्योभन्दा पनि दर्शक कतिले हेर्नुभयो अनि कति चाहिँ मनमा छुयो, त्यसले चाहिँ मलाई सबैभन्दा धेरै धेरै असर गर्छ।
हजुर,
र मैले जति हेरेँ पब्लिकसँग, मतलब पब्लिकहरूसँग लुकीछिपी बसेर पब्लिकहरूको रियाक्सन हामीले जे सोचेर सेटमा गरेको थियौँ त्यो एकदम inch by inch, point by point, मन मुटु आँखा सबै चिजमा जाँदै थियो, लिँदै हुनुहुन्थ्यो। रुने ठाउँमा एकदमै राम्रो मिठो आफ्नो फिल गरेर त्यो त यहीँ देखिहाल्नु। हाँस्ने ठाउँमा त अब
50-50 भनिरहनु भएको छ, हाँसे पनि रोयौँ पनि भनिरहनु भएको छ।
यो रुवाउने नै मात्रै सिनेमा होइन, फुल अन यो चाहिँ अब फ्यामिली अडियन्सको लागि भनेको रुवाएर एकदम धेरै रुवाउने भन्ने नि होइन, तर फिल गराउँछ यसले कि कुनै एउटा हामीले जुन ठाउँमा लिएर जान खोजेको छौँ कथालाई त्यहाँ चाहिँ एकचोटि पुऱ्याउँछ र जो हामीले बलिहाङ र सिम्मा अनि चेसुङको कथा देखाउन खोजेको छौँ त्यो कथामा चाहिँ कनेक्ट गराउँछ होला। त्यही कनेक्ट भएर त रुने हो नि होइन, नत्र चिन्दै नचिनेको मान्छेले अर्कै भाषामा आएर चाहिँ होइन यो अलिकति मलाई यो युनिभर्सले पनि केही दिइरहेको छ कि केही एउटा।
तपाईँ बोल्दाखेरि केही न केही खसी नै रहनु भएको छ। धुमधडाका।
Thank you हजुर।
त्यही त तपाईँले सोच्नु भएको थियो, तपाईँ कलाकार भएर दर्शकहरूको माया अथाह पाउनु भएको हो होइन, निर्देशकीय हिसाबले दर्शकहरूले विश्वास गर्नु होला नगर्नु होला आफैमा डर थियो कि थिएन? नढाँटी भन्नुहोस्।
एकदम धेरै डर, म अस्ति अस्ति चाहिँ डर थिएन होइन, हिजोदेखि चाहिँ जब जब समय आउँदै गयो झन् झन् के हो कता हो त्यो एक्जामको रिजल्ट हुन्छ नि, अब त्यो रिजल्ट चाहिँ यस्तो भयो क्या, हामीले एक्जाम दिएर राखिसक्यौँ, अब रिजल्ट आउने आउने दिनमा चाहिँ डर लाग्दो रहेछ कि हो। त्यति बेला चाहिँ डर अनि त्यो एक्साइटमेन्ट सबै मिक्स फिल थियो, एकदमै मिश्रित भावनाहरू ओतप्रोत हुँदै थिए। बिस्तारै त्यो चाहिँ अब हुँदैछ यहाँ फिल।
ठिक छ, पेपर चेक भइरहेछ।
एकदम राम्रो, सबै अहिले टिचरहरू जानुभयो, उहाँहरूले एकदमै राम्रोसँग राम्रो भनिदिनु भएको छ। अब उहाँ
ओके, तपाईँलाई चाहिँ हुन्छ नि कस्तो प्रतिक्रिया आइरहेछ? तपाईँको पनि प्रतिक्रिया सुनौँ न एकचोटि।
होइन, मैले अहिले दर्शकहरूसँग पनि हेरेँ है। त्यसो गर्दाखेरि चाहिँ दर्शकहरू चाहिँ अब कुनै पनि सफल चलचित्र हुनुको लागि चाहिँ तिन खालको दर्शक आउनुपर्छ अरे। एउटा अलिकति एज बुढौलीहरू, त्यसपछि अब यङ, अनि त्यसपछि बच्चा, अनि त्यसपछि बालबच्चा।
यङ भनेर यता हेर्नुभयो, बालबच्चा।
त्यसले गर्दा मैले तिनै खालको दर्शक मैले यहाँ हेर्न पाएँ। र मैले अब हाम्रो विल्सन विक्रम राईको निर्देशनमा चाहिँ फर्स्ट मैले फिल्म पहिले चाहिँ निर्देशन मात्रै गर्थेँ, खेल्ने अवसर पनि पाएँ। त्यस्तै गरेर हाम्रो अब धीरज मगर, हाम्रो मेरुनासँग पनि मैले खेल्ने, स्क्रिन सेयर गर्ने मौका पाएँ र सिक्ने मौका पनि पाएँ।
यहाँ त त्यसो भइरहेछ कि कलाकारहरू निर्देशक बनेर निर्देशकहरू कलाकार बनेर हो।
हो, त्यसले गर्दाखेरि अब मलाई लाग्छ हामीले एउटा जुन सोचेको थियो त्योभन्दा धेरै राम्रो दर्शकहरू आयो। त्यसले गर्दाखेरि हामी आजको दिन चाहिँ एकदम खुसी छौँ।
खुसी हुनुहुन्छ। ओके, सो आज तपाईँहरूको हुन्छ नि पेपर चेक भइरहेको थिएन, कति मार्क्स आएछ त दर्शकहरूबाट, कति मार्क्स दिनुभयो तपाईँहरूलाई
I think राम्रै मार्क्स आउँछ होला, पास त भइयो जस्तो लाग्छ अहिलेसम्मको। अब जति पनि हामीले हल भिजिटहरू गऱ्यो अनि अडियन्सको रेस्पोन्सहरू हेर्दाखेरि चाहिँ हामीले एक्जाममा राम्रै होइन पढेर राम्रै गऱ्यौँ जस्तो लाग्छ।
पढेर?
अब अझ कस्तो अब यहाँबाट गएपछि अडियन्सहरूको वर्ड अफ माउथले एकदमै असर गर्छ जस्तो लाग्छ होइन।
दर्शकहरूले अब मैले अघि भने नि पार्ट 2 मागिराख्नु भएको छ होइन, किनकि कथा अझै पनि के हो के हो टाइपको भइरहेछ। सो उहाँहरूले पार्ट 2 माग्नु भनेकै फेरि एक्जाम दिनु भनिराख्नु भएको छ दर्शकहरूले। सो अझै बाँकी छ।
फाइनल एक्जामिनेसन बाँकी होला नि त, यो टर्मिनल मात्र थियो।
सो हो, सो हाम्रो लागि त I think सबभन्दा खुसीको कुरा नै यही हो कि दर्शकहरूलाई अझै भनौँ न they want more, त्यो नै सबभन्दा ठुलो सफलता हो जस्तो लाग्छ।
सफलता जस्तो लाग्छ।
हजुर।
हजुर, जस्तै काठमाडौँमा त हामीले देखिरहेछौँ होइन, आउट अफ भ्यालीमा चाहिँ के छ अब तपाईँहरू त आफैले पनि हेरिरहनु भयो होला, कुन कुन ठाउँमा चाहिँ दर्शकहरू पुगिरहनु भएको छ त?
हाम्रो टिमले भनेअनुसार चाहिँ नेपालभरि नै अब बुटवल, पोखरा, धरान होइन, यता दमक, बिर्तामोड, नेपालगञ्जतिर सबैतिर नै राम्रै हाम्रो ऊ भइरहेछ भन्नुभएको छ।
बिर्तामोड, दमक बिर्तामोड एकदमै राम्रो गइरहेको छ। हजुर, नेपालगञ्ज पनि हो।
अब अहिले यस्तो छ समय, यति धेरै चलचित्रहरू आइरहेछ, कति रमाइलो समय छ नि त, हामी फिल्म क्षेत्रकै लागि पनि कस्तो प्रोडक्टिभ समय हो।
हो,
सो यस्तो हुँदाहुँदै सबै माहौल हुन्छ नि तात्तिएको बेलामा सबै फिल्ममा नै एकदमै अडियन्स आइरहेको सुनिन्छ। सो त्यो चाहिँ खुसी लाग्दो रहेछ यो क्षेत्रको मान्छे भएपछि चाहिँ सबै फिल्म राम्रो होस् होइन, हाम्रो फिल्मलाई यति माया गरिदिनु भएको छ, त्यत्तिकै अरू फिल्म पनि चलिरहेछ कि योपालि। सो त्यो चाहिँ एकदमै खुसीको कुरा हो जस्तो लाग्छ।
दसैँको बेलामा पनि जति अपेक्षित चलचित्र चल्नु पर्ने त्यति नचलिएको परिप्रेक्ष्यमा चाहिँ तपाईँहरूलाई डर थियो कि थिएन?
डर त अब अवश्य पनि टिमले कुरा गर्दाखेरि होइन सबैजनालाई त्यो चलचित्र बनाएपछि हाम्रो दर्शक समक्ष त पुग्नै पर्छ र दर्शकहरूले हेर्नै पर्छ भन्ने बिलिभ हुन्छ। तर हामीले जस्तो वरि गर्नुपर्ने सिचुएसन जुन आएको थियो, तर अहिले हेर्दाखेरि तिहारमा फेरि अडियन्स ब्याक आउनुभएको जस्तो I think feel गरिरहेको छौँ।
है तिहारै आयो।
हजुर, तिहारै आयो झिलिमिली।
हजुर, तपाईँलाई चाहिँ हुन्छ नि चलचित्र लाग्नुभन्दा अघिल्लो दिनमा चाहिँ मनमा के हुन्छ, कतिको डर फिल हुन्छ?
होइन, एकदमै I think त्यही हो, एक्जाम दिन लागेको जस्तो नै फिलिङ हो। भोलिपल्ट के हुन्छ, कस्तो मार्क्स आउँछ भन्ने एउटा त्यो नर्भसनेस त हरेक चलचित्रमै हुन्छ त्यो, एज अ कलाकार, एज मेकर्स एज वेल। तर त्यो नर्भसनेस चाहिँ जुन आइसकेपछिको यो दर्शकहरूको रिस्पोन्स, दर्शकहरूलाई भेटिसकेपछि उहाँहरूको रिस्पोन्स आइसकेपछि चाहिँ बल्ल ढुक्क हुन्छ, नभए त त्योभन्दा अगाडि त नर्भस नै हो।
भेटेर के भनिरहनु भएको छ तपाईँलाई अहिले दर्शकहरूले? जस्तै हुन्छ नि पर्सनल्ली पनि कुरा गर्दाखेरि फिल्म बाहेक पनि पर्सनल क्वेसन्सहरू आउँछ कि आउँदैन तपाईँलाई?
हजुर होइन, एकदम उहाँहरूले कतिजना भाइहरू नै थियो भर्खर 17-18 वर्षको भाइहरू, तपाईँले त क्या रुवाउनु भयो दाइ भन्दै मलाई भनिरहेको थियो। अनि भनौँ न एटलिस्ट एउटा बलियाङको क्यारेक्टरले त्यसरी अहिलेको यङ केटाहरूदेखि लिएर इभन ओल्डर मेनहरूको लागि पनि एउटा रिलेट गर्ने एउटा पात्र पाउनुभएको छ, त्यसमै म सबभन्दा खुसी छु।
हजुर, मिरुनाजीलाई चाहिँ भाङ नै फाप्दो रहेछ, बलिहाङ दयाहाङ होइन?
हजुर हजुर।
हजुर, राजा हो नि त, हाङ भनेको राजा हो।
ए हो कि हामीलाई त्यो अलिक मिनिङ पनि थाहा थिएन।
हजुर, सो हो, हाङ भनेको चाहिँ अब किराँती उसमा चाहिँ राजा भनिन्छ। सो हाङमा भनेको चाहिँ रानी हो। म फेरि जारीमा हाङमा थिएँ, सो मलाई हाङ नै I think राजा नै
थाहा छ।
भाङ नै जस राजा बन्ने लक्षण तपाईँको पनि छ जस्तो छ होइन त?
चाहिने रहेछ। एकदम हजुर।
के छ अब मिरुनालाई चाहिँ हुन्छ नि हिट फिल्म दिइरहेको परिप्रेक्ष्यमा सायद एउटा फिल्मले अलिकति निराश पनि बनाएको थियो योभन्दा अगाडि होइन, अहिले चाहिँ यो फिल्मले अझ अर्को खुसी प्रदान गरिरहेको छ अहिलेको टाइममा।
हजुर। होइन, मलाई यस्तो छ, कुनै अब चलचित्र एकदमै राम्रो व्यवसाय गर्दा र नगर्दाले खुसी दुखी चाहिँ बनाउँदैन। अभियसली टिमको लागि मलाई जसले त्यो हुन्छ नि बिलिभ, स्टोरीलाई बिलिभ गरेर इन्भेस्ट गर्नुभएको हुन्छ, उहाँहरूको चाहिँ रिटर्न आउनुपर्छ जस्तो लाग्छ। तर म कलाकारको हिसाबले सोच्दाखेरि चाहिँ मैले गर्न सक्ने भनेको सेटमा हो। अनि मैले हरेक चलचित्रमा म जहिले पनि भन्छु, यदि एउटा कुनै चलचित्र चल्छ भने या चल्दैन भने पनि त्यो दुवैमा मैले उत्तिकै एफर्ट लाएर त्यत्तिकै इमान्दारिताको साथ काम गरेको हुन्छु होइन। सो त्यो रिजल्टले भन्दा पनि मलाई चाहिँ कामले, आफ्नो कामले चाहिँ कसरी मैले अझै राम्रो गर्न सक्थेँ कि भन्ने, मैले पनि केही कुरामा कमी गरेँ कि होइन, हामी एज अ टिम कसरी इम्प्रुभ गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ सोच्छु। तर अब यो व्यवसायले चाहिँ मलाई एकदमै खुसी बनाउने आज त्यस्तो चाहिँ हुँदैन।
हुँदैन।
I try to stay grounded.
हजुर, हजुर पनि अब प्राय हुन्छ नि कुनै पनि कन्ट्रोभर्सीमा स्क्यान्डलमा नपर्ने मान्छे होइन, तर यो चलचित्र क्षेत्रमा आइसके पछाडि एक हिसाबले काम गर्ने क्रममा चाहिँ 14-15 करोडको कुरा पनि आइरहेको थियो होइन, के थियो त्यो अलिकति स्पष्टीकरण दिन मिल्छ भने मात्र, किनभने अहिले हामी त
हजुर,
होइन, त्यो त अब ओल्ड न्युज भइसक्यो, अब भनौँ न 3-4 महिना अगाडिको कुरा हो त्यो कुरा।
फिल्मको परिप्रेक्ष्यमा छ होइन। होइन, तर त्यसको विषयमा हामीले कुराकानी गर्न पाएका थिएनौँ नि त,
हजुर होइन, अब त्यो कुरा सकि नै सक्यो, किनकि त्यो खास भन्ने हो भने त्यो केस दर्ता भएको पनि थिएन, अब त्यही मिडियामा त्यसरी आयो। तर ठिकै छ, त्यो म मैजारकै सुटमा हुने बेलामा त्यही भेटेर कुरा गरौँ भन्ने एउटा वातावरण मिलाउनको लागि चाहिँ त्यो भनौँ न त्यो निर्माता सङ्घमा जानुभएको रहेछ। तर त्यसरी केस दर्ता भएको अनि पुरा केसै लागेको त्यस्तो चाहिँ भएको
त्यो होइन।
राम्रो लर्निङ।
छैन होइन। जस होइन, मलाई चाहिँ भनौँ न I'm feeling very grateful, किनकि मेरो यत्रो के अरे करियरको यत्रो ग्राफमा त्यस्तो भएको थिएन नि त कन्ट्रोभर्सी, हजुरले भनेको जस्तो।
हो हो हो, रोमान्सका हल्लाहरू मात्र थिए।
अनि तर एउटा कन्ट्रोभर्सी आइसकेपछि हजुर अनि कन्ट्रोभर्सी आउँदाखेरि चाहिँ जस आफ्नो वरिपरिको मान्छे को चाहिँ आफ्नो नजिकको मान्छे हो त भन्ने चाहिँ चिनाउँदो रहेछ। सो त्यसको लागि त I'm very very grateful. हजुर,
तपाईँको त झन् रोमान्सको हल्ला पनि आउँदैन।
मेरो मलाई होइन,
किन तपाईँ यस्तो हुन्छ नि, लाइक यस्तो प्राइभेट किन बस्नुहुन्छ? प्रेम त छ होला नि कि छैन?
प्राय होइन, यस्तो नि, मेरो अब प्रोफेसनल लाइफ मलाई चाहिँ कामकै कुरा बढी आओस् भन्ने लाग्छ होइन। अब त्यस्तो फेरि लुकाएको पनि होइन, जे हो त्यो त आइ नै हाल्छ अगाडि होइन।
आइ नै हाल्छ।
अब त्यो भयो भने आउँथ्यो होला, भएको भए, नभएरै नआएको होला।
प्रेममा हुनुहुन्न तपाईँ?
हजुर, म त धेरै कुरासँग प्रेम अब प्रेम त सबैले गर्छ, होइन होइन, त्यस्तो होइन भनेको अहिले चाहिँ म माया अब लाइक मेरो प्रेम सबै कुरा भनेको मेरो बलिहाङ
प्रेममा नकार्नु भएन भनेपछि हुनुहुन्छ। धीरज मगरै हो। ओके, thank you. Light पनि गयो।
हुन्छ।
Thank you so much.
त्यही यो नगर्नु भनेको यस्तो कुरा नगर्नु।
thank you so
Thank you,
Thank you so much.
much, thank
thank
Thank you,
you.
you.
thank you.